द्वितीय सर्ग। पार्वती उवाच धन्यस्म्यानुगृहीतास्मि कृतार्थास्मि जगत्प्रभो विच्छिन्नो मेति सन्देह ग्रन्थिर्भवदनुग्रहात् त्वन्मुखाद् गलितं राम तत्त्वामृत रसायनं पिबन्त्यामि मनोदेव न तृप्यन्ति भवापहं। श्रीरामस्य कथा त्वत श्रोता संक्षेपतो मया इदानीं श्रोतुमिच्छामि विस्तरेण स्फुटाक्षरं। श्रीमहादेव उवाच शृणु देवी प्रवक्ष्यामि गुह्यात् गुह्यतरं महत् अध्यात्म रामचरितं रामेणोक्तं पुरा मम तदद्य कथयिष्यामि शृणु तापत्रयापहं। यच्छ्रुत्वा मुच्यते जन्तुर्ज्ञानोक्त महाभयात् प्राप्नोति परमामृद्धिं दीर्घायुपुत्र सन्ततिं।
सम्पूर्ण भक्तवत्सल श्रोता दर्शक महानुभावहरू, सर्वप्रथम मैले प्रस्तुत गरेको रामकथा वाचनमा सहभागी हुँदै मेरो हौसला बढाइदिनु भएकोले धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको यो सर्गमा भारपीडित पृथ्वी ब्रह्मादि देवता कहाँ जानु र भगवान प्रकट भएर उनलाई धैर्य दिनु जस्ता महत्त्वपूर्ण उमा महेश्वरको संवादसहित श्री पार्वतीजीले जगत प्रभु देवको पनि देव महादेवजीलाई भनिबक्स्यो कि हजुरको कृपाबाट म अनुग्रहित भएर धन्य र कृतकृत्य हुन पुगे, मेरो कठिन शङ्खाको डोरी अब छिन्न भिन्न भयो भन्ने सम्मका वचनका साथै रामतत्त्वरूपी अमृत रसायन पान गरेर आफ्नो मन कहिले पनि तृप्त नभएको हुँदा मैले हजुरको श्रीमुखबाट श्रीरामको कथा संक्षेपमा सुन्न पाएँ र अब त्यही श्रीराम कथा विस्तारपूर्वक सुन्न म पूर्ण इच्छा गर्दछु भनी बक्सिएपछि जगत जननी महादेवी पार्वतीजीको इच्छा पूरा गर्न जगत प्रभु देवको पनि देव महादेवजीबाट हुकुम भयो कि हे देवी सुन, म तिमीलाई गोप्यभन्दा अति गोप्य अध्यात्म रामायण बताउँछु। यो रामायण श्रीराम स्वयंले मलाई बताउनु भएको हो। अब म तिमीलाई त्यही तापत्रयहारी अध्यात्म रामायण सुनाउँछु, सावधान भएर सुन। जुन रामायण सुनेपछि जीवको अज्ञान जनित महाभय तत्कालै हट्दछ, साथै पौत्र पौत्रादि लगायत परम ऐश्वर्य अनि दीर्घायु पनि मिल्दछ भन्ने समेतको हुकुम भयो।
भूमिरेभारेण मग्ना दशवदन मुखा शेषरच्यो गणानां धृत्वा गोरूपमादौ दिविजमुनिजनैः साकमब्जासनस्य गत्वा लोकं रुदन्ति व्यसनमुपगतं ब्रह्मणे प्राह सर्वं। ब्रह्मा ध्यात्वा मुहूर्तं सकलमपि हृदा वेदशेषात्मकत्वात् तस्मात् क्षीरसमुद्रतीरमगमद ब्रह्मा तदेवैर्वृतो देव्या चाखिललोकहृस्तमजरं सर्वज्ञमीशं हरिम्। अस्तौसि श्रुतिसिद्ध निर्मलपदै स्तोत्रै पुराणोद्भवै भक्त्या गदगदया गिराति विमलैर् आनन्द बाष्पैर्वृत। ततस्फुरसहस्रांशु सहस्र सदिश प्रभ आविरासीद्धरि प्राच्यां दिशा व्यापनयंस्तम। कथञ्चित् दृष्टवान् ब्रह्मा दुदर्श म कृतात्मनाम् इन्द्रनील प्रतीकाशं स्मितास्यं पद्मलोचनं किरीटहार केयूर कुण्डलै कटकादिभिः विभ्राजमानं श्रीवत्स कौस्तुभ प्रभयन्वितं स्तुवद्भीषणकादेश्च पार्षदैः परिवेष्टितं शङ्खचक्र गदा पद्म वनमाला विराजितं स्वर्णयज्ञोपवीतेन स्वर्णवर्णाम्बरेण च श्रिया भूम्या च सहितं गरुडोपरि संस्थितं हर्षगदगदया वाचा स्तोतुं समुपचक्रमे।
यसैगरी जगत प्रभु देवको पनि देव महादेवजीबाट यो पनि जगत जननी महादेवी पार्वतीजी समक्ष बताइबक्स्यो कि कुनै समयमा एकपटक रावण लगायतका राक्षस राजाहरूबाट भएको विभिन्न खाले उत्पीडनले गर्दा भार सहन गर्न असमर्थ पृथ्वी गाईको रूप लिएर देवता र ऋषिहरूलाई साथ लिएर रुँदै रुँदै ब्रह्मलोकमा गइन् र सृष्टिकर्ता श्री ब्रह्माजीलाई आफ्नो सबै दुखेसो सुनाइन्। यस्तो भइसकेपछि जगत सृष्टिकर्ता श्री ब्रह्माजी पनि केही क्षण एकाग्र भएर विचार गर्दै तिनको दुःख निवारण गर्ने उपाय तय गरिबक्स्यो। यस उपरान्त सृष्टिकर्ता श्री ब्रह्माजी देवगण सहित पृथ्वीलाई साथ लिएर क्षीर समुद्रको किनारमा गइबक्स्यो। यसपछि त्यहाँ प्रेमासुर निकाल्दै गद गद स्वरले सर्वान्तर्यामी अजर सर्वज्ञ र परम सुन्दर वेदवाक्यले स्तवन गर्न सुरु गरिबक्स्यो। त्यति नै बेला हजारौं सूर्यसरी सर्वत्र कान्ति फिजाउँदै श्री हरिनारायण भगवान पूर्व दिशामा झलमल्ल भएर प्रकट भइबक्स्यो। पुण्यहीन पुरुषका निम्ति आदर्शनीय भगवानलाई ब्रह्माजीले ठूलो कठिनाइका साथ इन्द्रनीलमणिको जस्तो मनोहारी स्वरूप, विशाल नेत्र र मन्द मन्द मुस्काइरहनु भएको अवस्थामा श्री हरिनारायण भगवानलाई देखिबक्स्यो। भगवान श्री हरिले रत्नहरूको माला, पाउपेज, बाजु, कम्मरमा कटिसूत्र र छातीमा कौस्तुभ मणि धारण गरिबक्सेको थियो। त्यति नै बेला सनकादि महर्षि र श्रेष्ठ पार्षदहरू उत्तम उत्तम स्तुतिमा व्यस्त देखिन्थे। भगवान श्रीहरिको गलामा वनमाला र हातमा शङ्ख, चक्र, गदा र पद्म धारण गरिबक्सेको थियो। भगवानले काँधमा सुवर्णको जनै र कटीमा पीताम्बर पहिरिबक्सेको छ। साथै श्री लक्ष्मीजी श्री पृथ्वी देवी अगल बगलमा लिएर गरुडमाथि सवार भइबक्सेको थियो।
ब्रह्मोवाच नतोस्मि ते पदं देव प्राणबुद्धीन्द्रियात्मभिः ये चिन्त्यते कर्मपाशा धृति नित्यं मुमुक्षुभिः। मायया गुणमय्या त्वं सृजस्य वशिलुम्पसि जगत्तेन न ते लेप आनन्दानुभवात्मनः। तदा सुदीर्णदुष्टानां दानध्यायन कर्मभिः शुद्धात्मता ते एषसि सदा भक्तिमतां यथा। अतस्तवाङ्घ्रिर्मे दृष्ट चित्तदोषापनुत्तये सद्यन्त हृदये नित्यं मुनिभिः सततैर्वृतः। ब्रह्मादय स्वार्थ सिद्ध्यर्थ मस्माभिः पूर्वसेवित अपरोक्षानुभूत्यर्थं ज्ञानिभिः हृदि भावित। तावाङ्घ्रि पूजा निर्मल्य तुलसी मालया विभो स्पर्धते वक्षसि पदं लब्धापि श्री सपत्नीवत्।
यो देखेर हर्षले गदगद हुँदै सृष्टिकर्ता ब्रह्माजीले स्तुति गर्न सुरु गरिबक्स्यो र भनिबक्स्यो कि हे भगवान, मुमुक्षु जन कर्मपाशबाट छुटकारा लिनका निमित्त रात दिन मन, बुद्धि, इन्द्रिय र प्राणले जसको चिन्तन र ध्यान गर्दछन् उनै श्रीहरिका चरणमा मेरो कोटि कोटि नमस्कार छ। हे प्रभु, हजुर त्रिगुणात्मिका मायालाई साथ लिएर सृष्टि, तिथि र लय गरिबक्सदा पनि सच्चिदानन्द स्वरूप भएको हुँदा मायाका कार्यहरूबाट निर्लेप भइबक्सन्छ। दुष्ट वा मलिन चित्तलाई दान, पाठ तथा मानव दुवै वैदिक र लौकिक कर्मले शुद्ध हुन सक्दैन। जति शुद्ध हजुरको गुण कीर्तन जस्तो यस गाउने मानिस हुन्छ। यसकारण भक्त र योगीजनहरू सधैँ जसो आफ्नो हृदयमा जुन चरणको ध्यान गर्दछन् तिनै चरण कमलको दोष हटाउन आज मैले दर्शन गरेँ। आफ्नो स्वार्थ सिद्धिका निमित्त अघि पूर्वकालमा पनि ब्रह्मादि देवताहरूले भगवानका चरण कमलको ध्यान गर्ने गर्दथे, जुन चरण सिद्ध योगी ज्ञानीले आफ्नो चित्तमा निरन्तर ध्यान गर्दछन्। हे विभो, लक्ष्मीजी हजुरको वक्षमा वास गर्दछिन्, तैपनि हजुरका चरण कमलमा अर्पित भएको तुलसी पत्रको निर्माल्य देखेर सौताको जस्तै रिस गर्दछिन्।
अतस्त्वत्पादभक्तेषु तव भक्ति श्रेयोधिका भक्तिमेवाभिवाच्यन्ति तद्भक्ता सारवेदिन। अतस्त्वत्पादकमले भक्तिरिव सदास्तु मे। संसारामयतप्तानां भेषजं भक्तिरेव ते। इति ब्रुवन्तं ब्रह्मणां बभाषे भगवान् हरि किं करोमीति तं वेदा प्रत्युवाचातिहर्षित। भगवन् रावणो नाम पौलस्य तनयो महान् राक्षसानामधिपतिर्मध्यवरदर्पित। त्रिलोकीं लोकपालं च बाधते विश्वबाधक मानुषेण मृतस्तस्य मया कल्याण कल्पिता। अतस्त्वं मानुषो भूत्वा जयी देव रिपुं प्रभो।
हजुरका चरण कमलमा प्रेम गर्ने भक्तहरूप्रति हजुरको ममता लक्ष्मीजीमा भन्दा बढ्ता रहन्छ। यसैले सारग्राही भक्तहरू हजुरका चरण कमलको नै भक्ति माग्दछन्। म यो पनि अनुरोध गर्दछु कि संसार रोगलाई निर्मूल पार्ने औषधि भएका हजुरको चरण कमलको भक्ति मलाई सदा बनिरहोस्। यस्तो प्रकारको सृष्टिकर्ता ब्रह्माजीको बिन्ती सुनेर हर्षित हुँदै जगतको पालनकर्ता भगवान श्रीहरिबाट आज्ञा भयो कि ब्रह्माजी, म यहाँको कुन काम सम्पन्न गरौँ भन्ने आज्ञा भइसकेपछि भगवान श्रीहरिको यस्तो वाणी सुनेर परम पूज्य ब्रह्माजीले सविस्तार भनिबक्स्यो कि भगवान, ऋषि पुलस्यको नाति रावण अहिले राक्षसहरूको राजा भएको छ। त्यो मैले नै दिएको वरको प्रभावले गर्दा अति नै सेखीवाल पनि हुन पुगेको छ। त्यस दुष्टले सम्पूर्ण विश्वलाई नै बाधा दिने र लोक र लोकपालहरूलाई कष्ट दिइरहेको छ। मैले त्यसलाई मानिसबाट मर्ने वर दिएको छु। यसकारण हे भगवान, हजुर मनुष्यको अवतार लिएर त्यस दुष्ट राक्षसलाई मारिबक्स्योस् भन्ने हुकुम भयो।
श्री भगवानुवाच कश्यपस्य वरो दत्तस् तपसा तोषितेन मे याचित पुत्रभावाय तथेत्यङ्गीकृतं मया। स इदानीं दशरथो भूत्वा तिष्ठति भूतले तस्याहं पुत्रतामेत्य कौसल्यायां सुमेदिनी। चतुर्धात्मानमेवाहं सृजामि तरयो पृथक् योगमायापि सीतेति जनकस्य गृहे तदा उत्पश्यते तया सार्धं सर्वं सम्पादयाम्यहम् इत्युक्त्वान्तर्दधे विष्णु ब्रह्मा देवा नत प्रभृत।
यसपछि श्रीहरि भगवानबाट आज्ञा भयो कि कश्यपको तपस्याबाट खुसी भएर मैले उनलाई वरदान दिएको थिएँ। पुत्र रूपले मलाई प्राप्त गर्ने उनको ठूलो चाहना थियो। अहिले उनी दशरथ नामका राजा भएर पृथ्वीमा जन्म लिएका छन्। कौशल्या आदि मातामा चार अंश भएर पृथक पृथक रूपले म पुत्र भई जन्मनेछु भन्ने हुकुम बक्स पनि श्रीहरि भगवानबाट भयो। यसै गरी त्यसबेला यिनी योगमाया पनि सीता नामले विख्यात भई जनक राजाकी छोरी भएर जन्म लिनेछिन् अनि उनैलाई साथ लिएर देवताहरूको सबै कार्य पूरा गर्नेछु। यति आज्ञा भएर भगवान श्रीहरि विष्णु अन्तर्ध्यान भइबक्सियो।
ब्रह्मोवाच विष्णुर्मानुषरूपेण भविष्यति रघुकुले यूयं सृजध्वं सर्वेपि वानर स्वं सम्भवान् विष्णु सहाय कुरुत यावस्थास्यति भूतले। इति देवान् समादिश्य समाश्वास्य च मेदिनीं ययौ ब्रह्मा स्वभवनं विजोर सुखमस्थितः। देवाश्च सर्वे हरिरूपधारिण स्थिता सहायर्थ मितस ततो हरे। महाबला पर्वत वीक्ष्य योधिन प्रत्यक्षमाणा भगवन्तमीश्वरम्।
त्यसपछि परम पूज्य सृष्टिकर्ता श्री ब्रह्माजीबाट सम्पूर्ण देवताहरूलाई यस्तो हुकुम बक्स भयो कि श्री हरि विष्णु भगवान रघु राजाको वंशमा अवतार लिनुहुन्छ। हे देवताहरू हो, तिमीहरू पनि बानरको रूपमा पृथ्वीमा जाओ। जबसम्म रमापति विष्णु पृथ्वी तलमा रहनुहुन्छ त्यस बेलासम्म उहाँको सेवा गरेर बस्नु भन्ने सम्मका आदेशसहित यस प्रकारले देवताहरूलाई निर्देशन र पृथ्वीलाई धैर्य दिएर आफू स्वयं भने मनमनैमा आनन्दित हुँदै ब्रह्मलोक पदार्पण गरिबक्स्यो। सोही बखत देवताहरू भने पर्वत र वृक्षहरू लिएर युद्धमा महाबलवान बानरको रूप धारण गरेर भगवानको सहायता गर्न पृथ्वीमा भगवान हरिको मनुष्य अवतारको प्रतीक्षा गरेर जहाँ तहीँ घुमिरहेका थिए।
इति श्रीमद् अध्यात्म रामायणे उमा महेश्वर संवादे बालकाण्डे द्वितीय सर्ग।